नमस्कार दर्शकवृन्द, आज पनि हामी झापा क्षेत्र नम्बर 5 मा जनताको आवाज सुन्नका लागि मैदानमै पुगेका छौँ। निर्वाचन नजिकिँदै गर्दा यहाँको राजनीतिक माहौल थप तातिएको छ। बालेन शाह, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रञ्जित तामाङ जस्ता उम्मेद्वार बीचको प्रतिस्पर्धाले झापा 5लाई अहिले सबैको ध्यान केन्द्र बनाइरहेको छ। जनता के भन्छन्, कसलाई भोट हाल्दैछन् र किन? हामीले सडक, बजार र बस्ती बस्तीमा पुगेर सर्वसाधारण नागरिकसँग सिधै प्रश्न गरेका छौँ। यो भिडियो कुनै पार्टी वा उम्मेद्वारको पक्षमा होइन, न कुनै विरोधमा। यो केवल जनताको स्वतन्त्र धारणा, उनीहरूको आशा, असन्तुष्टि र अपेक्षालाई जस्ताको त्यस्तै प्रस्तुत गर्ने प्रयास हो। आज पनि हामीले उठाएका छौँ झापा 5 का मुख्य मुद्दाहरू: रोजगारी, विकास, सुशासन, शिक्षा र भविष्यको राजनीति। जनताको जवाफले नै देखाउनेछ अनुभवी नेतृत्व चाहिन्छ कि परिवर्तनको खोजीमा रहेको नयाँ सोच। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईको विचार पनि कमेन्ट मार्फत राख्नुहोस् र यस्ता जनआधारित सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अब सुरु गरौँ झापा क्षेत्र नम्बर 5 बाट जनताको सिधा जनमत।
हजुर नमस्कार, यहाँलाई युक्ति टाइम्समा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको परिचय?
म हरिप्रसाद चापागाई, दमक 6।
बुवा, अहिले चाहिँ यो देश चुनावमय भएको छ, फागुन 21 मा चुनाव तोकिएको छ। यो हाम्रो झापा क्षेत्र नम्बर 4 चाहिँ अहिले एकदमै चर्चामा छ। यो क्षेत्र नम्बर 5 मा के छ बुवा यो चुनावी माहौल, बुवालाई के लाग्छ?
होइन, अब यो कुरा के हो भने अब चुनावी माहौल त अहिले देखिएको छ होइन। फाल्गुन 21 मै चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामै म चाहिँ शङ्कामा छु। यदि 21 गते फागुनमा निर्वाचन भयो, शान्तिपूर्ण ढङ्गले निर्वाचन भयो भने अब भिजन भएको मान्छेलाई भोट दिनुपर्छ। पार्टीको घोषणापत्रहरू त्यसको हुनु पर्यो। अब अहिले नयाँ जेनजी भनेर अगाडि सारिएका उम्मेदवार काठमाडौँ महानगरपालिकाका मेयर, उहाँको चर्चा यहाँ बढी आइराखेको छ र उहाँको नीति के हो, उहाँको भिजन के हो त्यो पनि स्पष्ट छैन। अब हाम्रो यहाँ पहिल्यैदेखिको हामी यहाँ 5 नम्बर झापाको 5 नम्बर क्षेत्रमा विकासका कुराहरू र यहाँका समृद्धिका कुराहरू ल्याउने केपी ओली पनि उम्मेदवार हुनुहुन्छ र म चाहिँ उहाँलाई नै सपोर्ट गर्छु।
भिजन भएको नेता भनेको चाहिँ केपी ओली नै हो भन्न खोज्नु भएको हो?
भिजन भएको नेता भनेको चाहिँ केपी ओली हो। अब उहाँ अरू पुराना पार्टीहरूका आफ्ना घोषणापत्रहरू आउँछन् होला। अब अहिले नयाँ नयाँ पार्टीका उम्मेदवारहरूले कुनै पनि भिजनहरू, घोषणाहरू केही पनि नगरेको अवस्थामा अहिले त्यो चाहिँ अब त्यो नबुझिकन त्यस्तो पार्टीमा त्यस्तो व्यक्तिलाई भोट दिन म चाहिँ सक्दैन।
यहाँलाई स्वागत छ युक्ति टाइम्स।
धन्यवाद।
यहाँको परिचय?
मेरो गणेश प्रसाद नेउपाने।
हजुरको बसाई?
बसाई घर सबै प्राय यही नै हो, यतैतिर हो।
दमक क्षेत्र नम्बर 5।
छ त छ नै हो एकदमै।
अहिले यो चुनावमय भएको छ देश, फागुन 21 मा प्रतिनिधि सभाको चुनाव हुँदैछ। यो क्षेत्र नम्बर 5 एकदमै चर्चामा छ। तपाईँ यहीँको स्थानीय भएको नाताले चाहिँ यो चुनावलाई कसरी हेर्नु भएको छ?
जो जति पहिलेदेखि गरेर आउनुभयो उहाँका लागि एकदमै धेरै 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 काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन हामी चाहन्छौँ। तर अब अलिकति युवा पुस्तामा जाउँ कि भन्ने सबैको चाहना छ, मेरो मात्रै होइन सबैको चाहना छ। त्यसले युवा पुस्तालाई चाहिँ अलिकति सहयोग गर्नुपर्छ कि भन्ने चाहना सबैले बढाएको छ। मलाई मात्रै होइन, म समग्रमा साथीभाइहरूसँग यसो बुझ्छु, म त्यही सुन्नमा आइरहेको छ अहिलेसम्म।
नयाँ पुस्ता भनेको रञ्जित तामाङ, बालेन शाहहरू हुनुहुन्छ। तपाईँको मत चाहिँ कसलाई भन्न मिल्छ?
घन्टी बालेन शाहतिर होला।
बालेन शाहतिर होला।
सबैको भनाइ त्यही देखिँदै सुनिँदै आउँदैछ।
त्यस्तै सुनिएको छ। अरू सम्भाव्यता कतिको देख्नुहुन्छ बालेन शाहले चाहिँ जित्ने? कतिपयले त उहाँलाई टुरिस्ट उम्मेदवार भनिरहनु भएको छ।
होइन, त्यो चाहिँ सही हो हुन चाहिँ होइन, सुन्दा बुझ्दा अथवा भनाइ सुन्दाखेरि चाहिँ सही हो, तर त्यो भनेर पनि भएन। नेपालमै जन्मी हुर्की पढी यहीँ सारा कुरा गरेको मान्छेलाई हामीले त्यो भन्न चाहिँ अलिक मिल्दैन, मिल्न चाहिँ भने साथीले त्यो अर्कै कुरा हो, तर भिजन चाहिँ भएको मान्छे हो।
हस्, धन्यवाद।
नमस्ते।
यहाँलाई स्वागत छ युक्ति टाइम्समा।
हजुर।
यहाँको परिचय पाउन।
मेरो नाम प्रकाश पोखरेल। म घर मेरो दमक 5 हो र म यहाँ व्यवसाय गर्छु अहिले।
घर? व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर।
के छ अहिले यो चुनावी माहौल तातेको छ, हामी क्षेत्र नम्बर 5 एकदमै चर्चामा छ। यहाँको चुनावी वातावरण के पाउनु भएको छ?
अहिले चाहिँ दमक त यसै पनि अब अलिकति चर्चित ठाउँ नै हो होइन। त्यसमाथि अहिले चाहिँ यहाँ अब बालेन पनि आउनुभएको हुनाले अलिकति राजनीतिक अलिक गर्मी बढिरहेछ भनौँ न।
के छ, बालेन आएर मात्रै बढ्या हो कि यो पूर्व प्रधानमन्त्रीको क्षेत्र पनि हो, अन्य नयाँ चाहिँ रञ्जित तामाङ जस्तो युवाहरू पनि आउनु भएको छ, के छ तपाईँको मत चाहिँ कुन पार्टीलाई भन्न मिल्छ?
हजुर, हुन त पूर्व प्रधानमन्त्रीको क्षेत्र भन यसै पनि अलिकति चर्चित त छ नै होइन। अब मत कसलाई भन्दाखेरि पनि अब हुन त अब केपी ओलीज्यूले पनि यहाँ नगरेको चाहिँ भन्न मिल्दैन, उहाँले पनि आफ्नो ठाउँमा योगदान छ, केही न केही गर्नु नै भएको हो होइन।
हजुर
अब उहाँप्रति पनि सम्मान चाहिँ छ, तर अब के छ भने अब अहिले हाम्रो यो जेनजी आन्दोलनको म्यान्डेट, देशमा युवाहरूले पनि परिवर्तन खोजिरहेका छन्, अनि अब यहाँ बालेन पनि आउनुभएको छ।
हजुर,
मलाई लाग्छ अब अलिकति नयाँहरूलाई दिँदाखेरि पनि केही राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो जस्तो लाग्छ।
तपाईँको आफ्नो धारणा हो।
हजुर, मेरो धारणा।
हस्, धन्यवाद।
हजुर।
यहाँलाई स्वागत छ हाम्रो युक्ति टाइम्समा। हामी थोरै यहाँहरूसँग चाहिँ जानकारी लिन खोज्छौँ। यहाँको परिचय?
मेरो हेमनारायण राजवंशी, गौरादा 8, बसाइजी हाल दमक।
अहिले यो चुनावको माहौल छ जुन तपाईँले थाहा पाउनु भएको छ नि, फागुन 21मा चुनाव हुँदैछ, के छ चुनावी वातावरण तपाईँको गौरवतिर कस्तो छ?
हजुर हजुर हजुर। हाम्रोतिर घन्टी घन्टी पुरानो योलाई हेरियो, अब चाहिँ नयाँ सोच, नयाँ विचार, नयाँ उमङ्ग
घन्टीले परिवर्तन गर्छ भन्ने लाग्छ तपाईँलाई?
गर्नुहुन्छ उहाँले।
हो भनेपछि यसपालिको भोट त्यतातिर
घन्टीमै छ बालेन शाह।
बालेन शाह। अन्य उम्मेदवारहरू को को छन् तपाईँलाई थाहा छ यो क्षेत्र नम्बर 5मा?
क्षेत्र नम्बर 5 मा त अब नेकपा एमाले अनि राप्रपा हुन सक्छ, 4-5 वटा यो हुन, तर योचोटि चाहिँ चर्चामा चाहिँ हाम्रो घन्टी नै हो।
हस्, धन्यवाद। तपाईँको आफ्नो परिचय भन्नुहोस् त।
हुन्छ सर, मेरो त अब हरिबहादुर धिमाल हो, बसाइ दमक 4 हो।
तपाईँको नाम, बसाइ कता?
हाम्रो यमबहादुर दालको छेउछाउ छिमेकी हो हामी, आस्था कलेजपट्टितिर।
अहिले निर्वाचन आएको छ नि, फागुन 21मा चाहिँ चुनाव हुँदैछ, तपाईँलाई थाहा छ नि? यो चुनावमा यसपालि तपाईँको मत कसलाई?
म चाहिँ अब खोइ के भन्नु चाहिँ अब यसो विचार गर्दाखेरि चाहिँ बालेन शाह जस्तै लाग्छ है।
किन बालेन शाह? पहिलेदेखि नै यहाँ त केपी ओलीको चाहिँ जित्दै आएको क्षेत्र हो, पूर्व प्रधानमन्त्री पनि हुन्छ केपी ओली, तपाईँ किन बालेन शाहलाई भोट हाल्नुहुन्छ?
हुनु त हुनुहुन्थ्यो, अब यो बाटोघाटो हाम्रो अहिले पुर्खौली छ, यो दमक 4 अहिले चिया बगान, अब यो बाटो बनेको छैन, धेरै भयो, धेरै वर्ष भयो। म त्यही विचार गर्छु, अब हामी सिटी सफारी कुदाउने मान्छे हो, राम्रो बाटो होस्, त्यति मात्रै हामीले चाहेका थियौँ। त्यति भए हामीले खुब थियो। अहिलेसम्म अब नदेख्ने बाटो देखियो, अब देख्ने बाटो चाहिँ नदेख्ने भइयो क्या, त्यति नै मलाई।
भनेपछि यसपालिको भोट चाहिँ तपाईँको बालेन शाहलाई।
हजुर, म त दिन्छु आज, यसपालि चाहिँ दिन्छु।
हस्, धन्यवाद।
हस्।
हजुर नमस्कार, यहाँलाई युक्ति टाइम्समा स्वागत छ। यहाँको परिचय पाउन।
मेरो पूजन दाहाल,
हजुरको ठेगाना, बसाई?
मेरो 3 नम्बर वार्ड दमक।
3 नम्बर वार्ड। हामी क्षेत्र नम्बर 5मा छौँ भनेपछि चुनावी माहौल छ, एकदमै चुनावी तातेको छ यो पूर्व प्रधानमन्त्रीको क्षेत्र। के लाग्छ यसपालिको चुनाव कस्तो होला जस्तो लाग्छ यहाँलाई?
होइन, चुनाव प्रतिस्पर्धा छ। प्रतिस्पर्धामा पनि अन्तिममा जित्ने भनेको केपी ओली नै हो, किनभने मतदाताले यहाँको विकासलाई हेर्छ। अहिले माहौल त देशभरि नै घन्टी छ, घन्टी घन्टी भन्छन्, तर जित्ने यो क्षेत्रमा चाहिँ अन्तिममा जित्ने भनेको केपी ओली नै हो।
हस्, धन्यवाद। यहाँलाई स्वागत छ युक्ति टाइम्समा। यहाँको परिचय?
Thank you हजुर। म कविन्द्र राई हो, घर मेरो पाडाजङ्गी।
तपाईँको घर चाहिँ कहाँ? के छ पाडा जुन भनेपछि क्षेत्र नम्बर 5 पर्यो।
पाँचै होला सायद।
तपाईँको योभन्दा अगाडि भोट केमा हाल्दै हुनुहुन्थ्यो?
मैले पहिला चाहिँ अब खासै हालेको थिइनँ, अब यसपालि चाहिँ हाल्ने छ।
के छ अहिलेको माहौल चाहिँ के छ तपाईँको? अहिले चाहिँ प्रमुख दल स्वतन्त्र राष्ट्रिय पार्टी, तपाईँको नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टीका जुन उम्मेदवारहरू हुनुहुन्छ, तपाईँको क्षेत्रमा चाहिँ कस्तो माहौल छ?
माहौल अहिले त्यही त नयाँ नै भन्छ भन्नु चाहिँ, अब तर अब मान्छेहरूको मन बुझ्न सकिँदैन, के भनिरहेको हुन्छ। अब त्यो त भोट त अब हान्ने बेला नै उ गर्ने हो।
तपाईँको मत चाहिँ कता भन्न मिल्छ?
मैले चाहिँ भन्नै पर्दाखेरि मनमा साँच्चै बसेको चाहिँ देशलाई सम्झेर रुने मान्छे होइन, देशलाई सम्झेर भावुक हुने, देशलाई माया गर्ने, जनतासँग नजिक भएर चाहिँ सँगसँगै काम गर्ने व्यक्ति छ।
हस्, धन्यवाद तपाईँलाई। यहाँलाई युक्ति टाइम्समा स्वागत छ।
नमस्कार,
यहाँको परिचय?
मेरो नाम शुक्रबहादुर तामाङ, घर चाहिँ शिवसतासी वार्ड नम्बर 2।
शिव शताक्षी।
हजुर, वार्ड नम्बर।
अहिले यो चुनाव आउँदैछ नि फागुन 21मा, यहाँलाई जानकारी छ?
हजुर,
यो चुनावको बारेमा के छ माहौल?
माहौल अहिले चुनावी माहौल एकदम लागिरहेछ झापा जिल्लामा पनि। प्लस अहिले जुन हाम्रो यो जुन योभन्दा अगाडि 21 22 23को आन्दोलन जेनजी पछिको यो अहिले नयाँ सरकारमा प्लस अब आउने 21 फागुन 21 हुन लागेको चुनावी माहौल चाहिँ प्लस हाम्रो यहाँ क्षेत्र नम्बर 5 झापामा चाहिँ बालेन चर्चा महानगरपालिकाको मेयर अहिले यहीँ आउनु भएको छ। अहिले उहाँको पनि एकदम चर्चामा छ। र हामी यो अहिले नयाँ पुस्ताले म के भन्न चाहन्छु भने तपाईँहरूले पनि व्यक्तिलाई भन्दा पनि देश विकास गर्ने व्यक्तिलाई चाहिँ अगाडि बढाउनु होला सम्पूर्णलाई, त्यही भन्न चाहन्छु म। त्यसैले गर्दाखेरि अलिकति राम्रोलाई हेरेर चुनावी गर्नु भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद। यहाँलाई स्वागत छ युक्ति times.
Thank you, thank you so much.
अहिले यो चुनावी माहौल छ यो झापा क्षेत्र नम्बर 5मा, यहाँको परिचय सहित चुनावी माहौलको बारेमा थोरै बताइदिनुहोस् न।
मेरो नाम फणिन्द्र राज खरेल। म यही झापा क्षेत्र नम्बर 5 को एक भोटर हुँ। यो एकदम हेभी वेट पावरको बिचमा एकदम सघन प्रतिस्पर्धा हुने चाहिँ देखिया छ होइन। ओली सरको अब आफ्नो पुरानो वर्चस्व अनि बालेनको नयाँ राइजिङ, जस हेभी कम्पिटिसन हुन्छ।
के लाग्छ हजुरलाई, आफू मतदाता भइरहेको क्षेत्रमा पूर्व प्रधानमन्त्रीको चाहिँ यो कार्यक्षेत्र प्लस अहिलेको चाहिँ महानगरपालिकाको मेयर साहब आउनु भएको छ, के देखिरहनु भएको छ बाहिर माहौल?
अनेस्टली स्पिकिङ है, एकदम इमान्दारपूर्वक भन्नुपर्दाखेरि मानिसहरूले चाहिँ धेरै बालेन, जस्तै इन्फर्मली गफहरू गर्दाखेरि चाहिँ, इन्फर्मली गफ गर्दाखेरि 6जनालाई सोध्यो भने अराउन्ड 4जना जति अथवा बालेनै बालेन भनिरहेछ, स्पेसली युवाहरूले होइन। अनि जुन डाई हार्ट भोटर्सहरू छन् उहाँहरूले चाहिँ ओली ओली भनेर भनिराख्नु भएको छ।
हजुरलाई के लाग्छ यो अहिलेको यो क्षेत्रमा ओली हाम्रो पूर्व प्रधानमन्त्रीज्यू र अहिलेको मेयर बालेन शाह मात्रै यहाँको प्रतिद्वन्द्वी हुन्, अरू नेताहरू युवा नेता हुनुहुन्छ रञ्जित तामाङ, नेपाली काङ्ग्रेसबाट आदरणीय समाजसेवी दिदी हुनुहुन्छ मन्त्र पौडेल, उहाँहरूको बारेमा चाहिँ कुनै मतै नआउने हो र?
होइन, आउँछ आउँछ, तर अब इन्टेन्स कम्पिटिसन चाहिँ यो दुईजनाहरूको बिचमा हुन्छ।
हस्, धन्यवाद।
Thank you so much.
नमस्कार, धन्यवाद।
यहाँलाई स्वागत छ युक्ति टाइम्समा। यहाँको परिचय?
मेरो नाम दिवस कुमार शाह, असुविधा फार्मेसी,
यहाँको घर ठेगाना?
दमक 8।
दमक 8। हामी क्षेत्र नम्बर 5 मा छौँ भनेपछि चुनावी माहौल छ, देश चुनावमय भएको छ, क्षेत्र नम्बर 5 चाहिँ एकदमै चर्चामा छ,
हजुर, 5। नेपालभरिकै चर्चा छ अहिले त।
यहाँलाई के लाग्छ, यहाँको मतदाता भएको हिसाबले, क्षेत्र नम्बर 5 वासी भएको हिसाबले यहाँको चुनावी माहौल चाहिँ कस्तो देखिरहनु भएको छ?
यो बालेनमय नै भएको छ अहिले त, एकदम बालेन बालेन घन्टी एकदमै रासोपाले लाग्छ जस्तो लागिरहेको छ यसपालि चाहिँ।
राजसभाले लान्छ है। अनि हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीहरूको क्षेत्र हो यो, हामीले पहिले पूर्व प्रधानमन्त्रीलाई चाहिँ मत हालेको क्षेत्र हो यो।
हो,
किन मान्छेमा यति धेरै चाहिँ नयाँ पार्टीलाई अर्थात् बालेनलाई किन यति धेरै जनलहर बालेनको प्रति छ, के लाग्छ हजुरलाई?
हामीले पनि पहिला उहाँलाई नै हालेको हो। अब काठमाडौँ पनि बनायो, अब देशै बनाउँछ जस्तो लागिरहेको छ। बालेनले चाहिँ गर्छ केही भन्ने चाहिँ एउटा आशा छ हामीलाई, त्यही भएर लागेको जस्तो चाहिँ
यहाँ भनेपछि यहाँको मत बालेनलाई।
बालेनलाई पनि जान्छ, त्यसमा दुई मत छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई स्वागत छ युक्ति टाइम्समा। यहाँको परिचय?
हजुर, मेरो नाम चाहिँ तारा श्रेष्ठ। म चाहिँ घर चाहिँ यहीँ भनौँ न अब।
झापा क्षेत्रमा 5 हो तपाईँको घर।
हजुर हजुर
यो अहिले जुन चुनावको तयारी भइरहेको छ, झापा क्षेत्र नम्बर 5 एकदमै चर्चामा छ, यहाँले के बुझिरहनु भएको छ यो चुनावको बारेमा?
हजुर। अब जहाँसम्म अहिले मलाई लागेको चाहिँ नयाँलाई चान्स दिउँ कि जस्तो भइरहेछ हौ मलाई चाहिँ।
नयाँलाई चान्स लामो
अब अहिलेसम्म चाहिँ हामीले केपी बा नै हो होइन, उहाँलाई नै मान्दै आएको, मेरो एकदम मनमुटुमा बसेको मान्छे पनि हो उहाँ चाहिँ। अब अहिलेको यसो माहौल हेर्दा चाहिँ नयाँतिर जाऊँ कि जस्तो नि, त्यस्तो चाहिँ भइरहेछ है।
मन्दरा चिमरिया पनि हुनुहुन्छ नि, नेपाली काङ्ग्रेसबाट मन्दरा चिमरिया, नेपाली कम्युनिस्ट पार्टी रञ्जित तामाङ,
म अब अहिलेको जल्दोबल्दोमा बालेन केपी बा हो, त्यही मात्रै मैले बुझेअनुसार सुनेअनुसार अब त्यही दुइटामा एउटा हो।
भनेपछि तपाईँको भोट नयाँलाई।
भनौँ त्यस्तै हुन्छ होला।
हस्, धन्यवाद। हजुर, स्वागत छ यहाँलाई युक्ति टाइम्समा।
धन्यवाद।
यहाँको परिचय भयो?
मेरो नाम गोविन्द बस्नेत हो। मेरो घर यहीँ दमक 6 मा। मेरो खास
बुवा, अहिले यो चुनाव लागिरहेछ नि, फागुन 21मा प्रतिनिधि सभाको चाहिँ नि चुनाव हुँदैछ, यो चुनावको बारेमा चाहिँ बुवाको धारणा के छ?
यो पटकको चुनाव हुन त चुनाव सधैँभरिका चुनावहरूमा पनि अब निश्चित मान्छेहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, तर अब यो पटकको चुनावमा चाहिँ मिडियाहरूका कुराहरू सुन्दा अहिले सरसर्ती हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको माहौल बढ्दो देख्छु म। त्यो किन हो अब त्यसको मूल्याङ्कन त होला, अब त्यो ब्यालेट बक्सबाटै मात्रै त्यसको रिजल्ट आउला। तर अब अहिले सरसर्ती हेर्दा चाहिँ 60-40 जस्तो देख्छु म।
हजुर
अन्य राजनीतिक दललाई 40% विभाजित,
हजुर
यो घन्टी भन्ने जातलाई 60% जस्तो देख्छु म अहिले।
हजुर, हस्, धन्यवाद बुवा।